नमस्कार सबैमा। र विशेष गरी आज पहाडको कुरा गर्नु पर्दाखेरि टिस्टाको जुन अवस्था छ अनि टिस्टा नदीले जुन ल्याएको गत वर्षको उत्पातपछि अहिले जुन टिस्टाको अवस्था भइरहेको छ अनि त्यहाँका भिक्टिमहरू लगायत अब त्यहाँको त्यो टिस्टाको कारणले गर्दाखेरि भिक्टिम त हामी सबै भएका छौँ, कालेबुङ, सिक्किम सबै नै। र यो अवस्थालाई हेरेर अब हामी 9 महिनादेखि बसिरहेका छौँ, हेरिरहेका छौँ र यसले दिनदिनै अझ भयानक रूप लिँदै जाँदैछ अनि आगामी दिनमा अझ यो एकदमै बढेर जाने, यो स्थिति अझै नराम्रो हुँदै जाने हामीले देखेका छौँ। र यो स्थितिमा अब हामी पनि केही गर्नुपर्छ, हाम्रो ठाउँलाई बचाउन, हाम्रो पहाडलाई बचाउन अनि हाम्रो टिस्टालाई बचाउन अब हामीले केही गर्नुपर्छ भनेर चाहिँ आज हामी गोर्खा गौरव संस्थानले चाहिँ एउटा पहल गरेका थियौँ। सबै समाजका सबै तब्काहरूका प्रतिनिधिहरूलाई लिएर चाहिँ एउटा सभा गर्ने, जहाँ चाहिँ अब के गर्नुपर्ने फर्दर, अब यसलाई लिएर चाहिँ हामी चुप लागेर बस्ने कि केही हामीले गर्नु सक्छौँ हामी सामाजिक रूपमा भन्ने एउटा सोच लिएर हामीले एउटा यो बैठक बोलाएका थियौँ। र यसमा दार्जिलिङदेखि, खरसाङ, सिलगढीदेखि पनि हाम्रो प्रतिनिधिहरू आउनुभएको थियो। त्यसरी नै हामी कालेबुङबाट पनि धेरै सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरू आउनुभएको थियो। उहाँहरूको सबैको सल्लाह अनुसार हामीले आज एउटा सामाजिक एउटा अभियान, पूर्ण रूपमा सामाजिक, कुनै राजनीतिक यसमा केही रहँदैन र यो पूर्ण रूपमा सोसियल मुभमेन्टको रूपमा हामीले एउटा मुभमेन्ट सुरु गर्ने हामीले तय गरेका छौँ। र जसलाई चाहिँ आज हामीले सर्वसम्मतिद्वारा टिस्टा बचाओ अभियान भनेर भनेका छौँ, सेभ the टिस्टा मुभमेन्ट भनेर हामीले यो सुरुवात गरेका छौँ। र यो चाहिँ के को लागि हो भनेदेखि आज तपाईँहरूले विभिन्न समस्याहरू टिस्टामा देखिरहनु भएको छ। त्यहाँका पीडितहरूको रिलिफ र रिहेबिलिटेसनको कुराहरू छ, यस्तो धेरै कुराहरू छ। अनि नेसनल हाइवे दैनिक रूपमा बन्द हुने समस्याहरू छ। र हामी चाहिँ यो टेम्पररी सल्युसनहरू होइन, टेम्पररी कुराहरू उहाँहरूको रिलिफ पनि होला, उहाँहरूको रिहेबिलिटेसन होला, बाटो जेसिबी लगाएर खोलिएला अथवा हामी लाभा भएर पनि घुमेर हिँडौँला, तर यो सबै टेम्पररी हो। अब यसको पर्मानेन्ट सल्युसनमा स्थायी रूपमा यसको समाधानको लागि मूलभूत काम हुनुपर्छ। र यो काम चाहिँ के हुनुपर्छ अनि कहाँ कहाँ चाहिँ हामीले दैलो ढकढकाउनु पर्ने हो, कहाँ कहाँ चाहिँ झकझकाउनु पर्ने हो, किन चाहिँ हाम्रो यो जुन चाहिँ फ्लड भयो यसलाई नेसनल डिजास्टर किन यसको घोषणा भएन, यो सबै कुराहरूको हामीले गहिरो चिन्तन गरेपछि अब हामीले एउटा मुभमेन्ट नै सुरु गर्ने भएका छौँ। र एउटा यो जुन चाहिँ मुभमेन्ट हुन्छ, जुन चाहिँ यो अभियान हुन्छ, यो अभियान चाहिँ पूर्ण रूपमा सोसियल, सामाजिक रूपमा हुन्छ। अनि यहाँ चाहिँ समाजको हरेक तब्काका जस्तो आज पनि थिए, उहाँहरूलाई हामी सम्मिलित गर्छौँ। सामाजिक कार्यकर्ताहरू त हुन्छ नै, त्यसको साथसाथमा समाजका विभिन्न तब्का जस्तो कलाकारहरू, चित्रकारहरू, पत्रकारहरू, जस्तो वकालत गर्ने अधिवक्ताहरू, सबै सबै क्षेत्रका मानिसहरूलाई लिएर हामीले यो गरिरहेका छौँ। र यसमा अहिले सुरुको दिनमा, आजको दिनमा भनौँ, हामीले टिस्टा यो अभियान चाहिँ हामीले रम्फूदेखि सुरु भएर सेभोकसम्मको क्षेत्रलाई लिएर चाहिँ अहिले हामी गरेका छौँ। पछि चाहियो भने अथवा समयको माग भयो भनेदेखि यो बढेर अन्य जग्गा पनि जानु सक्छ, छिमेकी राज्यहरूमा पनि जानु सक्छ। तर अहिलेलाई चाहिँ हामीले रम्फूदेखि सेभोकसम्मको जुन क्षेत्र छ टिस्टा, यसलाई बचाउनुको लागि चाहिँ यो अभियान सुरु गरेका हौँ। र अहिले हामीले त्यो क्षेत्रमा जो बसोबास गर्नेछन् अनि डाइरेक्ट त्यहाँ भिक्टिम भएका छन्, उहाँहरूको प्रतिनिधि आज हाम्रो समक्ष थिएन। र उहाँहरूसँग हामी अब पहिला चाहिँ गर्ने नगर्ने भन्ने हाम्रो यो सल्लाह थियो, त्यसले गर्दा उहाँहरूलाई आज निमन्त्रणा गरेनौँ। तर अब हामी बिस्तारै उहाँहरूसँग सम्पर्कमा गरेर उहाँहरूलाई पनि यो अभियानमा हामी सम्मिलित गर्नेछौँ। अनि यो अभियान गरेको चाहिँ डाइरेक्ट इन्डाइरेक्ट उहाँहरूकै लागि हो। सबभन्दा पहिला त यसको बेनिफिसियरी उहाँहरू हुनुहुन्छ, सँगसँगैमा हामी पनि पछिबाट हुनेछौँ। र त्योभन्दा पनि बढी, त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो ठाउँ, हाम्रो नदी र हाम्रो जग्गालाई सेभ गर्ने ठुलो अभियान यो हो। र म टिस्टादेखि रम्फू, सेभोकदेखि रम्फूसम्म बस्ने महानुभावहरूलाई यही भन्न चाहन्छु, तपाईँहरू पनि यसमा सम्मिलित हुनुहुनेछ जति यो अभियान बढ्दै जान्छ। र अहिलेको लागि हामीले यहाँबाट सुरु गरेका छौँ र हामी आह्वान गर्न चाहन्छौँ, जो जो पनि यो सबै विषयलाई लिएर चिन्ता हुनुहुन्छ, पहाडको विषयलाई लिएर, यो टिस्टाको विषयलाई लिएर जो जो पनि चिन्तित हुनुहुन्छ, तपाईँहरू सबै यस अभियानमा जोडिनुहुन्छ। यो हामीले सुरु गरे, ए अब उनीहरूले गर्छ भन्ने कृपया तपाईँहरूले यो भावना नराखिदिनुहोस्। र यो अभियान चाहिँ सबै यसमा सम्मिलित हुनुपर्छ र हामी चाहन्छौँ तपाईँहरू सबै यसमा आइदिनुहोस् है। र धेरैवटा भिडियोहरू, इन्टरभ्यूहरू हामीले हेर्दै थियौँ सोसियल मिडियामा कि यसरी अब सब एक भएर गर्नुपर्छ, यसरी एक एकजनाले बोलेर अथवा रिहेबिलिटेसन र रिलिफको टेम्पोररी कुरा गरेर हुँदैन भन्ने कुराहरू हामीले धेरै सुनेपछि यो काम हामीले गरेका छौँ र अब हामीले सुरु गरिसकेका छौँ। एउटा मास मुभमेन्ट, मास अभियान यो हुनेछ र हरेकजनालाई तपाईँहरूको आफ्नो उत्तरदायित्व निभाउँदै यहाँनिर आइदिने, तपाईँहरू सहभागी भइदिने पनि हामी अनुरोध गर्न चाहन्छौँ। र यो हामीले कहीँ न कहीँ नर्मदा बचाउ आन्दोलन जुन थियो, गुजरातमा जुन भएको थियो, यो आन्दोलनलाई पनि एउटा हामीले प्रेरणाको स्रोत जस्तो लिएका छौँ, जुन आन्दोलन एउटा सक्सेसफुल आन्दोलनकै रूपमा मानिन्छ, होइन? र त्यो आन्दोलनबाट पनि हामीले प्रेरणा लिएर विभिन्न कार्यक्रमहरू त्यही अनुरूप हामी गर्नेछौँ। र आन्दोलन अथवा यो मुभमेन्ट भन्ने बित्तिकै हामीले जुलुस, नारा, होइन, धरना, तोडफोड यस्तो मात्रै सुनेका छौँ, तर यो त्यस्तो आन्दोलन होइन। यो खालि हामीले जुन कुरा भोगिरहेका छौँ, सरकारलाई झकझगाउने काम मात्रै हो। एउटा नानीले पनि नरुएसम्म उसले आमाले दुध दिँदैन भनेको जस्तै हाम्रो पनि अवस्था भयो। अब हामीले रुने अवस्था चाहिँ एकदमै आएकोले गर्दाखेरि चाहिँ हामीले सरकारलाई कुनै कसैको विरोधमा छैन, क्षेत्रीय प्रशासन होस् या राज्य होस् या केन्द्र सरकार होस् या एनएचपिसी होस् या रेलवे होस्, कसैको विरोध हामीलाई छैन। हाम्रो नारा नै छ, विकास गर, विनाश चाहिँ नगर। तर हामीलाई विरोध गर्नु छैन, तर हामीलाई हाम्रो जुन हक छ, अधिकार छ, अनि हाम्रो ठाउँको जुन सुरक्षाको लागि गर्नुपर्ने काम छ, त्यो पनि गरिदियोस् भन्ने चाहिँ हाम्रो यो अभियान हो। र तपाईँहरू सबलाई जोडिने म अनुरोध गर्छु। र हाम्रो आज हामीले एउटा प्रतिनिधिहरूको एउटा समूह बनाएका छौँ र उहाँहरूलाई लिएर हामी आउँदो केही दिनमा नै फेरि अर्को सभा गर्नेछौँ। र त्योभन्दा अगाडि हाम्रो यो जुन चाहिँ अभियानको फर्स्ट हाम्रो स्टेप नै कागजपत्र हुन्छ, चिठी चपेटा नै हाम्रो फर्स्ट अभियान हुन्छ। अभियानको फर्स्ट काम हाम्रो नौवटा स्टेपमा चल्छ। के के हामी गर्छौँ, कस्तो छ भन्ने कुरा अहिले यहाँ हाम्रो वीरेन्द्र भाइले पनि राख्नुहुन्छ। तर हाम्रो फर्स्ट अभियान चाहिँ चिठी पत्र नै हो। को कोलाई चिठी लेख्नुपर्ने, यो टिस्टा नदी, एनएचपिसी र आज हामीले जुन भोगिरहेको समस्या चाहिँ कुनै एउटा मिनिस्ट्रीको अन्डरमा पर्दैन, 12-13वटा मिनिस्ट्रीको अन्डरमा पर्छ। अनि राज्य सरकारको 12-13वटा डिपार्टमेन्टको अन्डरमा पर्छ। र को कोलाई झकझगाउनु पर्ने र को कोलाई चाहिँ हामीले बोलाउनु, यो बारेमा हामीले यहाँ उनीहरूलाई बोलाउनु पर्ने र काम गराउनु लाउनु पर्ने, त्यो काममा हामी लागि पर्ने छौँ। र साइमल्टेनियसली त्यो काम पनि हुँदै गर्छ। हामी एउटा ठुलो कमिटी पनि बनाउनेछौँ र जहाँ चाहिँ हामीले ठुल्ठुलो इन्भाइरोमेन्टलिस्टहरूदेखि लिएर यहाँको रिसोर्स पर्सनहरू, राम्रो राम्रो मान्छेहरू, यहाँको मात्र होइन। एउटा कुरा चाहिँ हामीले के पनि बुझ्यौँ भने टिस्टाको समस्या चाहिँ टिस्टैवासीले मात्रै गर्नुपर्छ, टिस्टा नदीमा बस्ने, त्यो हाइवेमै बस्नेहरूले मात्रै आन्दोलन गर्नुपर्छ भन्ने गलत हामीले बुझिरहेका रहेछौँ। यसलाई चाहिँ खासमा हामीले नेसनल मुभमेन्ट बनाउनु पर्ने रहेछ। त्यहाँको मान्छेले मात्र होइन, त्यहाँसँग डाइरेक्ट इन्डाइरेक्ट भिक्टिम हुनेहरूले र सँगसँगै नेचर अथवा प्रकृतिसँग माया गर्ने, प्रकृतिसँग रिलेटेड काम गर्नेहरू सबै यसमा लागि परेर चाहिँ यो आन्दोलनलाई चाहिँ नेसनल लेभलमा लानुपर्ने रहेछ भन्ने कुरा पनि बुझेकोले गर्दाखेरि त्यो आधारमा पनि हामीले काम गर्ने सोच बनाएका छौँ। र म फेरि पनि एकचोटि अनुरोध गर्न चाहन्छु, यो हाम्रो सुरुवात मात्रै हो र यसमा चाहिँ तपाईँहरू सबै अझै पनि आइदिनुहोस्, सहभागी भइदिनुहोस् र तपाईँहरूकोबाट कस्तो खालके सरसल्लाह, कस्तो सहभागिता जनाउन सक्नुहुन्छ, त्यो हामीसँग सम्पर्क गरेर राखिदिनुहोस्। र हामी त्यही हिसाबले तपाईँहरूको साथ पायौँ भने चाहिँ हामी यसलाई अझ अवश्य नै अघि बढ्नेछौँ भन्ने हामीलाई लागेको छ। र अब भविष्यमा हामीले के कार्यक्रमहरू चाहिँ हामी विशेष रूपमा हामी गरेको हुन्छौँ र हाम्रो रणनीति कस्तो हुन्छ, डल्लै कुरा हामी भन्न सक्दैनौँ, तथापि हामीले तपाईँहरूलाई जनाउनु पर्ने कुराहरू के छ, हाम्रो भावी कार्यक्रम के हुन्छ, त्यो बारे चाहिँ हाम्रो वीरेन्द्र रसाइली भाइले तपाईँहरूलाई केही कुरा राख्नु।
र आज हामी कालिम्पोङमा एउटा एकदमै महत्त्वपूर्ण सभामा भागीदारी हुन पुगेका छौँ है, जसमा आज जुन प्रकारले नर्मदा बचाउ आन्दोलन भएर एउटा जुन चाहिँ हामीले जुन चाहिँ मोडेल लिएको छौँ, एउटा सक्सेसफुल आन्दोलन थियो। टिस्टा हाम्रो इमोसन है, टिस्टा हाम्रो आमा हो। त्यसरी नै आजसम्म पोलिटिकली, अपोलिटिकली सम्पूर्ण प्रकारले नै टिस्टामा काम भइरहेको हामी देख्छौँ है। धेरै पीडितहरू छन् जसले अहिलेसम्म पाउनुपर्ने आफ्नो हक र अधिकार पाएको छैन। धेरैवटा यसमा विभागहरू छन्, उनीहरूले गर्नुपर्ने कार्यलाई त्यो प्रकारले गरेका छैनन् जुन प्रकारले हुनुपर्छ। सिक्किम र बङ्गालमा आउँदा आउँदा टिस्टाको रूपरेखा त्यही हो, तर पनि यहाँनिर हुने सहुलियतहरूमा घटबढ हुने हामीले देखेका छौँ। आज एउटा नेसनल डिजास्टर भएको सिक्किम एउटा स्टेट भएर आज यहाँ आइपुग्दा वेस्ट बेङ्गलमा फेरि नेसनल डिजास्टर हुँदैन।
यो कतिवटा कुराहरूले गर्दाखेरि 9 महिना आज बितिसक्दा पनि टिस्टावासीहरूको पीडा त्यस्तै देख्दा है, केही त गर्नुपर्छ भन्ने पहल लिएर जसरी आज गोर्खा गौरव संस्थानले एउटा मिटिङ राख्नुभयो है, सम्पूर्ण जति पनि सोसियल एक्टिभिस्टहरू, सम्पूर्ण संस्थानहरू यस मिटिङमा कालिम्पोङबाट आज सहभागी गर्नुभयो र त्यसको रूपरेखा अनुसार एउटा सर्ट कमिटी गठन गरेर अहिले टिस्टाको लागि अब नर्मदा बचाउ आन्दोलन जसरी भएको थियो, त्यही रूपरेखामा काम गर्ने हामीले ठानेर आजदेखिको टिस्टा बचाउ अभियान भनेर हामीले सुरु गर्न गइरहेका छौँ। र सर्वप्रथम तपाईँहरूलाई भन्नुपर्दाखेरि यसले के के काम गर्छन् त, यसको रूपरेखा कस्तो हो त, यो पोलिटिकल्ली इन्फ्लुएन्स्ड त होइन या यसले के गर्छ, यसमा सम्पूर्ण हाम्रो जति पनि टिस्टावासी भयो या दार्जिलिङ भयो, तराई भयो, डुवर्स भयो या सम्पूर्ण बङ्गालको मानिसहरूलाई पनि यसमा क्वेसन हुनसक्छ। र सम्पूर्णलाई हामी यो भन्न चाहन्छौँ, यो एउटा अपोलिटिकल बडी हो। जसरी हामीले जति पनि संस्थानहरू मिलेर अहिलेसम्म गरेको निचोड, अहिलेसम्मको निचोड चाहिँ हो टिस्टा बचाउ अभियान। किन भन्दाखेरि अहिलेसम्म सबैले नै पहल गरिरहेका थिए, तर इन्डिभिजुअल रूपमा गरिरहेका थिए, आफ्नो आफ्नो हिसाबले गरिरहेका थिए। तर अब चाहिँ एउटा लयमा आएर, एउटा स्रोत बनेर, एउटा ऊर्जा भएर चाहिँ अब टिस्टा बचाउ अभियानले चाहिँ काम गर्ने भएका छ। र त्यसरी नै तपाईँहरूलाई भन्नुपर्दाखेरि हामी फर्स्ट यसमा करस्पोन्डेन्सकै काम गर्नेवाला छौँ। करस्पोन्डेन्समा के हुन्छ भन्दाखेरि तपाईँको हामी लेटर्सहरू गर्छौँ है, जुन जुन विभागहरू छ जहाँनिर चाहिँ हामीले पत्राचार गर्नुपर्छ, त्यस विभागहरूलाई हामी पत्राचार गर्छौँ र त्यस विभागहरूमा पर्ने सम्पूर्ण सम्पूर्ण विभागहरूलाई हामी एकै प्रकारले सम्पूर्ण टिम बसेर यसमा सम्पूर्ण टिमले यसमा रिसर्च गरेर यसमा जति पनि हाम्रा जो जो एक्सपर्ट्सहरू हुनुहुन्छ, इन्भाइरोमेन्टलिस्टदेखिको लिएर साइन्टिफिकली यसमा नलेज राख्नुहुने, जसले पनि आजको दिनमा फिल्डमा आएर टिस्टाको लागि काम गरे, लिगल्ली हुन्छ है, सोसियल्ली हुन्छ, सम्पूर्ण प्रकारले नै हामी एक भएर चाहिँ हामीले आफ्नो आफ्नो तब्काबाट चाहिँ एउटा रिसर्च गरेको लेटर्सहरू चाहिँ हामी सबमिट गर्न गइरहेका छौँ। र तपाईँहरूलाई जानकारी भएको कुरा हो, मैले अस्ति नै पनि भनेको थिएँ, टिस्टा आपदाको निम्ति नोडल अफिसरको यहाँनिर अलरेडी नै यहाँनिर अपोइन्टमेन्ट भएको हुन्छ र नोडल अफिसरसँग हाम्रो कुनै पनि प्रकारको अहिलेसम्म करस्पोन्डेन्स भएको छैन र हामी फर्स्ट नै नोडल अफिसरदेखिको काम सुरु गर्छौँ र नोडल अफिसरलाई हामीले टिस्टामा अहिलेसम्म भएको के के क्षतिपूर्तिहरू भयो, टिस्टाको निम्ति उहाँहरूले के के रिसर्च गर्नुभयो, टिस्टाको निम्तिको उहाँहरूको के के रिपोर्ट्सहरू छ, यसमा हामी उहाँहरूलाई क्वेसनहरू राख्छौँ र उहाँहरूलाई पत्राचारहरू गर्छौँ। र त्यसरी नै आउने दिनहरूमा धेरै प्रकारले हामीले सोचेका छौँ। धेरैवटा विभागहरू छ जहाँनिर हामी पत्राचार गर्न गइरहेको छौँ। प्राइम मिनिस्टरदेखिको लिएर होम मिनिस्टरदेखिको धेरैवटा छ, जुन चाहिँ म तपाईँहरूलाई अहिले डिरेक्टली सम्पूर्ण कुरा खुलस्त गर्न सक्दिनँ, किन भन्दाखेरि यो लेटर्सहरू तपाईँहरूलाई जति बेला हामी पठाउँछौँ त्यसको बादमा नै पब्लिक गर्नेवाला छौँ। र आउने रणनीतिमा हाम्रो लेटरसम्म मात्रै सीमित रहँदैन। हामी यो सँगसँगै भोलिको दिनमा लेटरसँग पोस्टरिङको काम गर्नेछौँ। यहाँनिर जस्तो प्रकारले नर्मदामा एउटा 101 किलोमिटर्सको जुन चाहिँ प्रकारले एउटा र्‍याली भएको थियो होइन, त्यसरी नै हामी पनि टिस्टा जुन चाहिँ वासीहरू छ, हामीले यहाँदेखिको लिएर सिभोकसम्म एउटा र्‍यालीको आयोजना गर्ने नेक्स्ट हामीले सोचेका छौँ। त्यसरी नै धेरै प्रकारको यस्तो यस्तो कार्यक्रमहरू छ जुन चाहिँ जनहितको लागि हो। त्यसमा कुनै प्रकारको पनि भाइलेन्स छैन, त्यसमा कुनै प्रकारको पनि हामी यहाँनिर आज यो पनि भन्न चाहन्छौँ, कुनै पनि गभर्मेन्टलाई हामी डाइरेक्टली इन्डिकेट गरेर अपोजिसन भएर उहाँहरूलाई हामी त्यसमा क्वेसन गर्नेवाला छैनौँ। टिस्टावासीले पाउनुपर्ने अधिकार के हो, त्यसको निम्ति हामी लागि पर्नेछौँ। र टिस्टा टिस्टावासीको मात्र होइन, टिस्टा भनेपछि सम्पूर्ण जति पनि हामी टिस्टाको भेगमा बस्ने बासिन्दाहरू छ, सम्पूर्णको हो। त्यसै कारण टिस्टाको इनिसिएटिभ लिने काम हामी सम्पूर्णको मानेर आज टिस्टा बचाउ अभियान सुरु भएको हो। र आउने दिनमा टिस्टा बचाउ अभियानले गर्नुपर्ने धेरै कामहरू छ, यसमा रेस्पोन्सिबिलिटिजहरू धेरै छ। कतिवटा तपाईँहरू जस पनि आज यस मिटिङमा अंशग्रहण गर्नु पाउनु भएन, तपाईँहरूलाई हामी यो भन्न चाहन्छौँ कि तपाईँहरू पनि आएर यो एउटा ओपन उयस हो, एउटा ओपन प्लेटफर्म हो। यहाँनिर कसै पनि प्रेसिडेन्ट छैन, कोही पनि सेक्रेटरी छैन, त्यस्तो खालको कुनै पनि प्रकारको हामीले यसलाई रूपरेखा दिएको छैनौँ। त्यसै कारण कोही पनि तपाईँहरू जसलाई चाहिँ टिस्टाको माया छ, जसले चाहिँ टिस्टाको इमोसन बोकेको छ, टिस्टालाई साँच्ची नै स्वच्छ बनाउनुपर्छ, टिस्टामा साँच्ची नै डेभलपमेन्ट्स जुन चाहिँ छ हौ त्यो आउनुपर्छ जस्तो लाग्छ, तपाईँहरू जोडिन सक्नुहुन्छ। र आउने दिनमा यसको जुन चाहिँ प्रकारको टिस्टामाथि हामी काम गर्नेछौँ र आउने 15 डेज, 16 डेजमा फेरि हामी बृहद एउटा मिटिङ आयोजना गर्छौँ। त्यति बेला तपाईँहरूलाई फेरि यसको जानकारी दिनेछौँ।